मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रार्थी केबी वातरको समर्थनमा आज सुके पोखरी क्षेत्रमा चुनाव प्रचार अभियान चलाइयो। वातरको लागि प्रचार गर्न माकपाको श्रमिक संगठनका वरिष्ठ नेता गौतम घोष मुख्य रूपले उपस्थित रहेका थिए।
जनताहरूलाई, हाम्रा सोझा सिधा जनताहरूलाई धेरै धेरै नेताले धेरै अघिदेखि ढाँट्दै छल्दै आइरहेका छौँ। हामी धेरै ढाँटियौँ, धेरै छल्लियौँ, तर दाजुभाइ दिदीबहिनी हो, अब ढाँट्नेको भुल हुँदैन है, ढाँट्नेको भुल हुँदैन। ढाँटुवा नेताहरू त आइ नै रहन्छ, अझै पनि ढाँट्छन्, तर अब पनि हामी ढाँटियौँ भने ढाँट्नेको होइन, ढाँटिनेकै भुल हुनेछ। तसर्थ यही कुराहरू लिएर तपाईँलाई सतर्क गर्न चाहन्छौँ।
भोट आउँछ, भोट जाउँछ। भोट लोकसभा चुनाव भयो, हामी लोकसभा चुनावमा पनि ती आवाज हामी उठाएकै थियो। हामी भन्दैछौँ हाम्रो श्रवण पाठक जस्तो क्यान्डिडेट यानि विधानसभा क्षेत्रमा कमरेड केबी वातार जो हाम्रो क्यान्डिडेट भयो अहिले विधानसभा उपचुनावमा लडाई गर्ने जनता, लडाई गर्ने एकजना मजदुर किसानको नेता कमरेड केबी वातारजी, हामी भन्दैछौँ यस्तो खालको एकजना मान्छेलाई विधानसभा चुनावमा जिताएर पठायो भने हाम्रो अधिकारको निम्ति हाम्रो किसानहरूको के समस्या, दार्जिलिङ क्षेत्रको जो विशेष गरेर किसानहरू छ कालिम्पोङ दार्जिलिङ क्षेत्रमा बिजनबारी इलाकामा फसलको दाम मिल्दैन। कुरा कम्युनिस्ट पार्टी मार्क्सवादी बिना कोही पार्टीले त्यस्तो सोच विचार छैन।